नमस्ते अनि यहाँहरूलाई स्वागत छ। अहिले बजारमा छ्यापछ्याप्ती तरकारीहरू आइरहेका छन्। विषादी रहित तरकारीतर्फ लाग्नुस्, होसियार बन्नुस्। आउनुस् एकचोटि गफ।
यसमा आज मैले बजारमा लाने तरकारी टिप्दैछु, आउनुहोस् है त हेर्नलाई। हेलो, ए म्याडम के हो तपाईँ एकदम दौडिनु भएको? पढ्नु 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 पढ्नु। ए तपाईँले जसरी पाए उसरी टिप्नु सक्नुहुन्न। यहाँ पक्रिनु, पक्रिनु, अलि राम्रोसँग हेरेर हेर्नुहोस् है त। को सिस्टम छ, यो सिस्टम चाहिँ यो फेरि सुल्टो काट्नु हुँदैन, उल्टो काट्नुपर्छ। ल यस्तो सिस्टम, ल काट्छु त म। यसरी राख्ने हो। पख्नु है, पख्नु है। यहाँबाट फेरि उल्टो काट्नु पर्छ, सुल्टो काट्नु हुँदैन यसको सिस्टममा गरेर। ओहो ल हेर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, यता हेर्नुहोस्। ल ल हेर्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है।
जाडो।
ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है।
स्वस्थ जीवनको लागि आफैले करेसाबारीमा उत्पादन गरेको तरकारी यसरी फलाउनु पर्छ अनि यो फलाएको तरकारीले आफ्नो जीवन पनि स्वस्थ, घर परिवार पनि स्वस्थ। त्यसैले तपाईँहरू पनि आउनुहोस्, यसै गरी करेसा खेती गर्नको लागि तपाईँहरू तत्पर रहनुहोस्।
उता कहाँ छ?
त्यसका लागि हामीले यस सूचना र सञ्चारको माध्यमबाट यहाँहरूलाई हामीले विभिन्न समयमा जानकारी गराइरहेका छौँ।
ए ऊ है, त्यो उम्रिनु परेको कि लामो छ?
कस्तो छ त?
अब उम्रिनु पऱ्यो नटिप्ने, यो पनि टिप्नु ठिक्क। ल अब पख्नुहोस् पख्नुहोस् है।
तल।
अब एउटा ऊ त्यो टिप्नु है।
उता
यो उहाँ कहाँ? ए उहाँ पनि टपमा
दिदी घाँस खानु जाउँ। पैसा कमाउनु।
जान लाग्यो, चिचिना टिपेर जानु पर्यो।
ए जाने हो?
कहाँनिर यहाँ आएदेखि
उता छ क्या माथि।
ओ यहाँ नि छ त एउटा।
बिउ लगाइराख्नु पर्यो नि, सबै लर्क्यो
तपाईँ जाने हो साँच्चै? पर्खिनु होला, पोते लगाउँदै बिर्सिन्छु। कापी त अस्ति पाछे थियो र फुकाले
अस्तिदेखि कि लाएको।
भिडियो।
यो उसको वरिपरि फुलेको चाहिँ के हो र?
छ होला।
अन्त झन्डै।
यो गाउँ गाउँमा पाइने दुर्लभ खालको तरकारी हो। यसलाई गाउँले नाममा चिचिन्ना भन्छन्। यो मान्छेको शरीरमा विभिन्न अङ्गहरूमध्ये आन्द्रा अत्यन्तै मान्छेको संवेदनशील अङ्ग हो। हामीले खाने बित्तिकै आन्द्राहरूमा गएको खानेकुराहरूले विभिन्न खालको असरहरू गरिरहेको छ। मान्छेहरूलाई डायबिटिज रोग छ, सँगसँगै ग्यास्ट्रिक छ, अल्सर भइरहेको छ। यसको निको गर्ने एउटा मात्र यो एउटा तरकारी हो चिचिन्ना। कस्तो लाग्यो त यो खेती?